छैन, नपाएर केही गरेको छैन। चामलसामल केही छैन यहाँ, तरकारी सुरकारी तिल सिल केही छैन यहाँ, हेर्नु सबै छैन। केही छैन, केही छैन चामल।
त्यो ड्रममा के छ?
यो गर्नु पऱ्यो क्या सर, जसले खाना पाउँदैन नि तिनलाई मात्रै हामीले वितरण गर्नु पऱ्यो क्या, अलिकति मूल्याङ्कन गरेर छुट्याउनु पऱ्यो क्या, को पाए को पाएन।
गएर भने पनि आज।
वडा कार्यालयले या भनौँ नगरपालिकाले या सरकारले राहतको प्याकेज घोषणा गरेको छ। लकडाउन सकिएपछि आउँछ राहत, यो पनि गम्भीर प्रश्न छ। समस्या होइन। एकचोटि हेर्नुहोस् त, यी सबै नेपाली दाजुभाइहरू हुन् जसले खाना खान पाएका छैनन् भनेर भनिरहेका छौँ। हामी यहीँ आइरहेका छौँ।
धेरै बस्ने हो।
कोरोना भाइरस चीनको वुहानबाट सुरु भयो अनि भुसको आगो झैँ फैलिँदै अहिले विश्व महामारीको रूपमा फैलिरहेको छ। हामीले ठुला भनेका देशहरूमा पनि यसको सङ्क्रमण भयावह अवस्था सृजना भइसकेको छ र विभिन्न तथ्यहरू आइरहेका छन्। दोस्रो विश्वयुद्ध पछाडि ठुलो चुनौतीको रूपमा यो महामारी देखिएको छ भनेर भनिएको छ। देश लकडाउन छ, बाहिर ननिस्किनुहोस् भनेर सरकारले भनिरहेको छ। अत्यावश्यक सेवा बाहेक घरभित्रै बस्नुहोस्, किनकि यो सङ्क्रमण फैलियो भने नियन्त्रण गर्न गाह्रो हुन्छ। त्यसकारण यो लकडाउनको समय पनि थपियो चैत 25 सम्मका लागि। दर्शक महानुभाव, हामी सडकमा के छ अवस्था, कसरी दिनचर्या बितिरहेको छ भनेर रिपोर्टिङ गरिरहेका छौँ। सरकारले बिहान खाएर बेलुका खाना नहुनेहरूका लागि, गरिब पीडित श्रमिकहरूका लागि, अवस्था नाजुक भएकाहरूका लागि राहतको प्याकेज पनि घोषणा गर्यो। राहतको प्याकेजका लागि पोखरा महानगरपालिकाका वडा वडामा नाम दर्ताको काम पनि भइसकेको छ र खास गरी त्यो राहत आउला। तर हामीलाई आज बिहान एउटा फोन आयो, हामी हिजो बेलुकासम्म खाने हाम्रो लागि खाने चिज थियो, तर अहिले बिहानदेखि अब खाने चिज छैन हाम्रो, हामी भोकै भयौँ, कि हामीलाई घर जान दिनु पर्यो कि खान दिनु पर्यो भनेर उहाँहरूले फोन गर्नुभयो। वडामा जानुभयो, नाम पनि लेखाउनु भयो कतिले, र कतिले लेखाउनु भएको छैन। र यहाँनिर धेरै व्यक्तिहरू जो हाम्रै नेपाली दाजुभाइ कामको सिलसिलामा यो पोखरा आउनुभएको थियो, पर्सा घर हो भन्दै हुनुहुन्छ। र एकचोटि म यता देखाउनका लागि अनुरोध गर्दछु, सम्पूर्ण दर्शक महानुभाव हेर्न सक्नुहुनेछ, मास्क लगाउनु भएको छ र भनिरहनु भएको छ हामीलाई आजदेखि खानेकुराहरू छैन, हामी भोकै पऱ्यौँ, कि हामीलाई घर जान दिनु पर्यो कि खाना दिनु पर्यो भनेर भनिरहनु भएको छ। वडा कार्यालयले या भनौँ नगरपालिकाले या सरकारले राहतको प्याकेज घोषणा गरेको छ। लकडाउन सकिएपछि आउँछ राहत, यो पनि गम्भीर प्रश्न छ। नाम सङ्कलन भइरहेको छ। अर्को कुरा छ, घर भएका व्यक्ति, हातमा राम्रो ठुलो मोबाइल लिएका व्यक्ति, हामीले देखिरहेका व्यक्ति जसको राम्रै कमाइ छ, उहाँहरू राहतका लागि नाम लेखाउन गइरहनु भएको छ। तर एकचोटि हेर्नुहोस्, यी व्यक्तिहरू जसले आज खाने कुरा छैन, पानी खाएर बसिरहेका छौँ भन्नुभएको थियो। एकजना सानो बहिनी म आउँदाखेरि उहाँले भनिरहनु भएको थियो खानेकुरा छैन, त्यो भएर हात चाटेको भनेर भक्कानो छुटेर आउँछ। यो महामारीको बेलामा भएकाले सहयोग गरौँ। यस्ता मनहरू हुनुहुन्छ, नेपाली मनहरू, जसले यस्ता राहतका प्याकेजहरू घोषणा भइरहेको छ, त्यो राहतको प्याकेजहरू चाँडै आउनु जरुरी छ। र हामी थोरै कुराकानी गर्छौँ के छ अवस्था भन्ने विषयवस्तुमा, र यो कार्यक्रम यस अर्थ पनि हामी प्रसारण गरिरहेका छौँ, यो उहाँहरूको आवाज छिटोभन्दा छिटो सम्बोधन होस्, उहाँहरूका लागि खानै नपाएर भोक भोकै बस्नुपर्ने दिन चाहिँ को अन्त्य होस् भन्ने हिसाबले हामीले यो कार्यक्रम उत्पादन गरिरहेका छौँ। भोलि यहीँभित्र चाहिँ समस्या भएर आयो भने तपाईँको टोल पनि सुरक्षित हुन्न, यो कुरा त यथार्थ हो नि।
हामीलाई त थाहा छ नि सर।
तपाईँहरू आफू सुरक्षित हुन
मलाई थाहा छ सर, यो मेरो नम्बर रहेछ, उसले उठाउँदैन।
हो, तपाईँले
खाना
खाना पाएछ कि पाएको छैन त्यो भन्नु।
खाना पायो भने हामीहरू यस्तो गर्थ्यो।
भोकै मार्न भएन भन्ने कुरो मेरो हो कि यिनलाई भोकै नमारौँ।
यिनीहरूलाई केही नभए नि
होइन, हामीलाई केही चाहिन्न धेरै। 10 सरकार दियो भने, 10 सरकार दियो भने भोलि पर्सि हामीहरूलाई पास बनाइदिनु। गाडी हामीहरूको साथीहरूको छ, जति भाडा लाग्छ घरबाट मगाएर दिउँला, तर हामीहरूलाई पास एउटा स्पेसल पास गराइदिनु।
उताकाले यता पठाउन नदिए भनेर रोकिदियो कि नत्र त अस्ति गएको थियौ नि तिमीहरू।
अनि
घर नेपाली होइन त, इन्डियामा होइन नि त हामी।
नेपालको घरमा जाने हो, इन्डिया त जाने होइन नि हामी।
होइन, तिमीहरू जान खोजेका हौ, हामी घर जान्छौँ भनिराखेका हौ।
चढेका नि उन गाडी
होइन, घर जानको लागि नि भन्नु अनि पास पनि लग्यो, अस्ति थुतिदियो क्या गाडीमा पुलिसहरू।
पास लिएर गएका होइन हौ, दिए होइन के तिनै पुलिस पनि
चढ्नु त चढेका हुन् गाडी।
अनि त्यो त अहिले पनि
एकजना दाइ हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु। नमस्कार, तपाईँको परिचय दिनुहोस्।
मेरो नाम अमरजित प्रसाद कुर्मी हो, घर चाहिँ पर्सा जिल्ला हो।
घर चाहिँ के गर्नुहुन्छ यहाँ चाहिँ?
यहाँ चाहिँ फलामको काम गर्ने मैले। यहाँ वार्ड अध्यक्षमा वार्डमा गएको होइन, त्यहाँ पनि शौचालयको थियो, त्यहाँ पनि केही गरेन। अब पुलिस प्रशासन गयो भने वार्ड जाऊ भन्दै थियो, घर पनि जाने नदिने, अनि यहाँ पनि भोकै मर्ने भयो क्या। अब के गरौँ भनेर भयो के।
कहिले तपाईँहरू घर जान चाहिँ कहिले खोज्नु भएको थियो?
हिजो अस्ति पनि गरेको होइन, अब हिजो अस्ति त बसमा चढेर झारिदिनु भएको थियो होइन, हिजो पनि कोही अब बन्द भएर अब केही पनि जाने मिल्दैन भनेको हो। अनि हिजोदेखि चाहिँ अहिले मान्छे अल्पत्र परेको छ कि हामी अब के गरौँ भनेर सोचिरहेको छ क्या।
अनि तपाईँहरू यहाँ जो सबै काम गर्नेहरू हुनुहुन्छ नि, त्यो काम गर्दाखेरि तपाईँले काम गर्ने ठाउँमा जो तपाईँ फलामको काम गर्नुभयो त्यो ठाउँमा तपाईँले भन्नुभएको छैन हामीलाई यस्तो समस्या पर्यो, यहाँ चाहिँ खाने चिज चाहियो भनेर चाहिँ काम गरेको ठाउँको मान्छेले चाहिँ केही भन्नुभएको छैन? कुन ठाउँमा हो तपाईँले काम गर्ने, कुन कम्पनी हो,
होइन, अहिले तपाईँको कम्पनीमा भनेको अब हामी कम्पनीमा भनेको अब ल यसो ब्याङ्क बन्द छ, कहिले के थाहा हामीले, अब बन्द हुन्छ थाहा भएन, पैसा पनि थोरै थियो भने कम्पनी चाहिँ अब तपाईँको कम्पनी त धेरै उसो क्या, यो के भन्ने तपाईँको बास्कोटी कम्पनी हो भनेको होइन।
कुन कम्पनी हो भन्नुहोस् त?
तपाईँको त्यो भएर अब उहाँ पनि भएन। अब उहाँहरू अरू अरू मान्छे पनि छन् यहाँ, प्लास्टरको कोही मान्छे काम गर्ने छ, कोही अब टाइल मार्बल काम गर्ने छ, पेन्टरको छ, कार्पेन्टर छ भने सबैजना छन् यहाँ होइन। अब कुन कुन चाहिँ अब सबै हिजोदेखि त्यही अल्पत्रै परेको छ क्या मान्छे,
भनेको अहिले चाहिँ तपाईँहरूलाई खानाका लागि अब यहाँ छैन केही पनि?
केही छैन, केही छैन।
गोजीमा पैसा?
घरमा गोजीमा पैसा पनि छैन, घरमा पनि केही छैन। ल अब
कतिजना हुनुहुन्छ, कति घर परिवार हुनुहुन्छ,
तपाईँ अब यहाँ त घर त 32वटा घर छ क्या यहाँ कोठा त।
कतिजना हुनुहुन्छ तपाईँहरू लगभग यहाँ?
यहाँ लगभग हामी 45-46 जना छौँ क्या मान्छे।
45-46 जना, सबै पर्साकै हो?
पर्सैको
तपाईँहरूलाई चाहिँ अब यहाँ बसेर चाहिँ केही खानेकुरा भयो भने यहीँ बस्ने कि अब जाने कि के हो तपाईँको चाहिँ?
होइन। यहाँ खानाको व्यवस्था भयो भने यहीँ खाने हुने होइन, व्यवस्था भएन भने घर पठाइदिनु हुन्छ क्या।
घर पठाइदिए पनि जान्छौँ भन्ने हो।
जान्छु भनेको।
यो रात वितरण भन्ने नाम टिपाउने भन्ने कार्यक्रम सुरु भयो। भएपछि मैले प्रत्येक आएर जस्तो यहीँ एउटा भाइ छ, ऊहरू भाइ थियो, ऊ भाइलाई मेरो घर यही घर छ, मेरो लक्ष्मीप्रसाद अधिकारी, यो नमुना जो टोल विकास संस्थाको म सचिव।
तपाईँ घर कहाँ हो? के हो हजुरको नाम?
मैले ऊ भाइलाई के भने भाइ आज रात वितरण हुँदैछ, नाम टिपाउने कार्यक्रम सुरु भइरहेछ, तिमीले यो हाम्रो यहाँ यो हाउसिङभित्र बस्ने जुन यो छाप्रोभित्र बस्ने जतिलाई त्यो तपाईँहरूको घरबेटी साहुलाई बोलाउनु पहिला, त्यसलाई बोलाएर तपाईँहरूको प्रत्येकजना प्रत्येक कोठाको एक एकजना त्यहाँ गएर नाम टिपाएर आउने हो, अरू केही गर्नु पर्दैन, नाम टिपाएर आऊ। आज वितरण भएछ आज पाउला, एक दुई दिन पछि पाएछ भने एक दिन दुई दिन पछि लिउँला, अहिले नाम टिपाऊ है भनेर मैले त्यो भाइलाई भनेपछि अनि सबैलाई यहाँ जाने कुरो व्यवस्था यो प्रत्येक टोल टोलमा यहाँ सबैलाई भन्यो।
नाम टिपाउनु भयो कतिपयले, कतिपयले टिपाउनु भएको छैन, त्यो कुरा छोडिदिउँ।
कतिपयले टिपाउनु भयो,
नाम टिपाउने विषय सरकारले चाहिँ राहतको घोषणा गरेको त्यो विषय पनि हामीलाई थाहा छ, तर आज चाहिँ खाना नभएकोलाई चाहिँ के भन्ने?
त्यो म भन्दैछु सर, मैले भन्दैछु त नि, मैले के भनेको छु भने जब त्यो जुन यहाँ राख्न सकिन्छ एउटा सानो 6 बाई 6 को कोठामा 4000 भाडा लिन सकिन्छ भने त्यो घरधनीले यिनलाई यस्तो आपत परेको बेलामा कमसेकम एक बोरा चामल ल्याएर ल खाता बाहिर जान नसक्ने भएपछि यिनीहरूलाई एक दिन गाडीमा हालेर पनि पठाएको है। गाडी त्यहाँ के भन्छ पृथ्वी चौकबाट रिटर्न आयो है, रिटर्न आइसकेपछि फेरि यी त यहीँ आउनु पऱ्यो, यहीँ आउनु पऱ्यो भनेपछि घरधनीलाई बोलाएर यिनीहरूले बरु पछि केही काम गराएर नि कटाउँला, यिनीहरूले काम गरेको जुन ठेकदारसँग त्यो घरबेटी यहाँ रामचन्द्र पराजुली भन्ने छन् यो
हो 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 हो। को हो यहाँको घरबेटी को हो? ए
खास जग्गा भाडा लिएर बनाएको हो कि सर यो घर जग्गा भाडा लिएर बनाएको घर हो यो।
हाउसिङवाला है। अनि हामीले के भने यिनलाई यसरी व्यवस्थित बनाउँला, अहिले यिनीहरूलाई खाना दिने बारेमा भोकै त मार्न भएन, सबैभन्दा यिनलाई भोकै नमारौँ, बरु एक एक बोरा चामल भयो भने कसरी हुन्छ यो व्यवस्था गराइदिउँ भने।
हो
जस्तो एउटा म बस्ताकोटी उसमा काम गर्छु भने यो एउटा यो फ्याक्ट्री हो है, यो फ्याक्ट्रीको जुन त्यो चलाउने साउ छ नि त्यो आफै विपन्न छ, ऊ आफैले के खान्छ कि जुन अहिले भर्खरै उसले त्यो 3-4 महिना भयो उसले सुरु गरेको, ऊ आफै विपन्न छ, ऊ आफैले खाने छैन।
ए हो हो
एक दिन मसँग नि पैसा माग्दै थियो, मसँग पनि नभएको, यिनीहरूलाई घर पठाउनु पऱ्यो, 10-20 हजार पैसा खोजिदिनु न भन्दै थियो, खोजौँला पनि ल भरे पठाउँला, अब 18 19 हजार
ठिक छ, त्यो पठाउने विकल्प पनि अब रोकियो भनौँ न, होइन? यदि यो चाहिँ कार्यक्रमको हेर्नु भएको छ भने, जनप्रतिनिधिहरूले यदि हेर्नु भएको छ भने
रोकियो। हामीले के भनिन्छ भने यो घरधनीलाई बोलाएर हुन्छ, अब यो टोलबाट केही सहयोग गरेर हुन्छ भने म एउटाले एक बोरा चामल झिकेर अर्कोले एक बोरा चामल झिकेर यिनीहरूलाई कमसेकम यो लकडाउनसम्म यिनको पेट पाल्ने व्यवस्था गरौँ भन्ने कुरो हामीले नि सोचेछौँ क्या।
हो हो, त्यो आजै बिहान खाना नपाउनेहरूलाई चाहिँ के गर्ने? कम्तीमा यो टोलमा भएको नाताले के छ, त्यो केही गर्न सक्नुहुन्छ तपाईँहरू टोल विकासको? अब
यिनीहरू पनि कस्तो छन् भने सर, अहिले तपाईँहरूको अगाडि यहाँ प्रत्येकका मास्क छन् मुखमा, यिनका मुखमा नि कसैका मास्क हुँदैन थिए, पुरा बाटाभरि यी छिरा लिएर बसेका हुन्थे।
ए
प्रत्येक दिन यिनलाई आएर गाली गरेको अरे गर्नु पर्थ्यो, भित्र बस भनेर भनेको भने गर्नु पर्थ्यो, खान पाउने बेला पनि यी पनि ठिक छैनन् है छनलाई है।
हो ठिक छ। अब मास्क नलाउने, तपाईँहरूले यहाँ भनेको नमान्ने गर्नुभयो भने राहत चाहिँ कसरी गर्नु पर्यो?
यिनीहरूलाई नि कतिचोटि आएर भन्यो, कतिचोटि गाली गरिरहेको क्या हामीले पनि।
साहु मालिकलाई बोलाएर कसको कोठा कतिवटा, कति नम्बर कोठा कतिजना बस्छन् भन्ने कुरो त डाटा साहुले दिनुपर्छ क्या पहिला, अनि बल्ल हामी
हो
मैले के भन्छु भने तिमीहरूले यहाँ चामल झिकेर एउटा ठाउँबाट
राहत दिनुमा
यहाँ नम्बर छ तपाईँसँग?
खाऊ, यो भाडा तिर्ने बेलामा म हजुर मसँग
नम्बर छ तपाईँसँग? नम्बर छ उहाँको, यो घरको व्यक्ति
भाडा दिने
छैन।
कोसँग छ? खै त्यो प्रयास गरौँ ल, त्यो प्रयास गरौँ।
चामल भाडा दिने।
घरधनीको यो घर।
धेरै बस्ने हो।
छैन, नपाएर केही गरेको छैन, चामलसामल केही छैन यहाँ, तरकारी सरकारी केही छैन यहाँ, हेर्नु सबै त्यही हो,
केही छैन।
केही छैन चामल सामल केही छैन।
यो ड्रममा के छ?
हजुर ड्रममा पानी हो, पानी मात्रै हो क्या, पानी मात्रै हो क्या, ड्रममा पनि पानी मात्रै हो, अरू केही छैन यहाँ, केही छैन यसमा।
ड्रममा
हेर्नु
ग्यास त छैन हैन?
ग्यास पनि छैन, केही छैन, अनि के हो त्यस्तै छ, ग्यास पनि छैन नि,
ग्यास त छ नि, ग्यास सकिएको।
ग्यास छ कि छैन अब अलिअलि होला भने छैन, केही पनि छैन क्या, अलिअलि त छैन होला क्या, अब पुरै कहाँ एकैचोटि छैन, राम्रोसँग छैन क्या।
अलिअलि छ, अनि
यहाँ पनि होला कि, यहाँ पनि हेर्नु, यहाँ पनि केही छैन, यहाँ सबै कोठा त्यही हो,
यहाँ यहाँ पनि केही छैन, चावल सावल सबै सकेछ, ग्यास भी छैन। दर्शक महानुभाव, यहाँ चाहिँ बच्चाहरू पनि छन् जसले खाना खाएको छैन। हामी यहीँ आएका छौँ।
केही छैन यसमा पनि।
नाम लेखाउन जाँदाखेरि हामीले देखेका, हामीले चाहिँ भनिरहेका छौँ कि अलिकति खान मिल्ने, खाना हुने 15 दिनलाई कम्तीमा पनि गर्जो टार्ने व्यक्तिहरूले कम्तीमा पनि नाम लेखाएर किन छानबिन गर्नका लागि अप्ठ्यारो पार्ने सरकारलाई? मलाई मात्र परेको समस्या होइन। एकचोटि हेर्नुहोस् त, यी सबै नेपाली दाजुभाइहरू हुन् जसले खाना खान पाएका छैनन् भनेर भनिरहेका छौँ। हामी यहीँ आइरहेका छौँ। बाबुसँग म कुराकानी गर्छु एकचोटि। तिम्रो नाम के हो? शिवशङ्कर। के घर कहाँ हो? गाउँ कहाँ हो? वीरगन्ज। अनि कहाँ पढ्छौ यहाँ चाहिँ? न्यु रोडमा। अनि आज बिहान खाना खायो? खाना खाएको छैनौ? के छ घरमा? केही छैन? के खायो त बिहान? के छ? के खायो? पानी खायो। अरू तिमीले के खायो? पानी।
यही कोठा हो, यही कोठा, सबै यही कोठाको।
अरू चाउचाउ साउचाउ के खाएको?
यहाँ पनि हेर्नु सबै कोठा खाली नै छ, अलपत्र छ क्या सबै कोठा।
के खायो तिमीले बिहान? पानी नै खाएर बस्यो हो? अहिलेसम्म खाएको छैन। भोक लाग्छ? भोक लाग्छ है। ल ठिक छ, हामी वडा कार्यालयसँग एकचोटि समन्वय गर्छौँ, किनकि हामीसँग पनि त्यस्ता व्यक्तिहरू, म अनुरोध गर्दछु कृपया यदि कोही व्यक्तिहरू हुनुहुन्छ सरकारी पक्षबाट राहत आउँदाखेरि छानबिन हुँदाखेरि ढिलो होला या समस्या होला, र यहीँको स्थानीयहरूसँग पनि हामी केही समन्वय गर्छौँ र सामान्य रूपमा अहिलेलाई केही भोकै हुनुभएकाहरूलाई यहीँ पनि फेरि खाना खानुभएको भएको व्यक्तिहरूले चाहिँ त्यो नगर्नु होला, हामी एउटा अनुरोध गर्दछौँ।
यता पनि पस्नु,
र भोकै भएकाहरूलाई कम्तीमा पनि खानाका लागि यी पनि हाम्रै नेपाली दाजुभाइ हुन्, त्यसकारण चाहिँ त्यस्तो कोही राहत यदि तपाईँहरू दिन चाहनुहुन्छ भने पनि वडा कार्यालयसँग समन्वय गरेर तपाईँहरूले चाहिँ यहाँ पुर्याइदिन सक्नुहुनेछ, ल्याइदिन सक्नुहुनेछ।
यहाँ पनि हेरिदिनु, त्यहाँ कोठामा के छ भनेर, यहाँ पनि हेर्नु कोठामा,
कम्तीमा पनि अनुरोध गरिरहनु भएको छ यहाँ पनि हेर्नुका लागि भनेर एकचोटि हेरौँ।
यहाँ पनि भित्रतिर हेरिदिनु।
चाउचाउ खाएको छैन?
के नि खाएको? खायो? कसको कोठा हो?
यिनीहरू
धन्यवाद सर हो।
आज कम्ती नि बिहान धन्यवाद। होइन आज केही अहिले भर्खरै बरु होइन एक घन्टा चौध मात्रै भयो भने पनि एउटा हुन्छ नि, एउटा गरिदिनु सकिहाल्छ नि।
यहाँ अहिले 45 कति परिवार छ? 45-50 जना रहेछन् यो टहरा बस्ने सर। मैले त अब हामीले त बारम्बार भन्यो
टहरा त यो भाइहरू मात्रै छन् पर्साका, अन्त त पुरै छोडिदिउँ।
एकजनामा कति यस्तो छ कि यिनीहरू काम गर्ने एउटा ठेकदारकै ग्रुपिङमा हुन्थ्यो हो 45
दुई लड त गइसकेका हुन् यहाँबाट आज,
धन्न गएछन्
जना तिमीहरू।
दुई लड त गएका हुन् बिचरा आज। यहाँका एक लड हो कि दुई लड त गइछन् आज घर।
कोठै कोठामा छन् नि सर यिनीहरू, 45 कोठा 45 परिवार छन् के सर। हजुर समस्या आएर खान पाएन भने यहाँ त चुलै बलेन। अब हामीले नि भनिदिएको थियौँ जाऊ भनेर, वडा गऊ अस्ति लेखाउनु जा भनेको भनेर त यहाँ हामीले भन्दाखेरि साँचो लाएर चाहिँ वडा भन्छन्।
म यहीँ घरैभित्र बसेर भनेको छु सबैलाई।
होइन अलिअलि गएका पनि रहेछन् क्या, यही आठा
यो गर्नु पऱ्यो क्या सर, जसले खाना पाउँदैन नि तिनलाई मात्रै हामीले वितरण गर्नु पऱ्यो क्या, अलिकति मूल्याङ्कन गरेर छुट्याउनु पऱ्यो क्या, को पाहा को पाएन।
गएर भने पनि आज एउटा पकाउनु त कतिपय छैन, त्यो समस्या हो कि।
छैन त्यो त
ल लेखाएको त छोडिदिनु क्या।
हस् सर हस्।
के छ अहिले अवस्था, के छ खास गरी यो लकडाउन भयो तपाईँहरू घर जान पाउनु भएन छैन?
अहिले अवस्था घर जाने पाउन हामी 18 गते गाडी रिजर्भ गरेको थियो जानेको लागि। त्यो बसमा चढेर यहाँ जिरोबाट चढ्यो अनि सिनाचोकमा गएर झारिदियो, भन्छ गाडी जाँदैन। त्यही भएर फेरि हामी फर्केर आए बस्यो। अब हिजोसम्म त हामी खानापानी थियो, खाएर बस्यो। अब आजदेखि हामीको खानापानी छैन। अब त्यही भएर हामी चाहन्छौँ कि त्यो अब घर पठाउने बेलामा घर पठाइदिनु, नत्र यहाँको अवस्था परेको बेलामा खानापानी दिनु पऱ्यो।
कसैकोमा पनि छैन कि कोही कोहीले चाहिँ भएकोले अलिअलि भएकोले चाहिँ खाना खानुभयो, कोही कोहीले चाहिँ खानु भएको छैन।
त्यही त अहिलेसम्म कुन कुन ठ्याक्कै यहाँ त 30-35 जना त यहाँ छ हामी, अरू कहीँ कहीँ गयो होला।
कतिजना हुनुहुन्छ ठ्याक्कै सकिएको चाहिँ भन्नु? ए 30-35 जना यहाँ हुनुहुन्छ अहिले भनेको 30-35 जनामा आज बिहान चाहिँ खाना चाहिँ खानुभयो होला नि कतिले
त्यही हो। आज बिहानमा कोही कोही खाएछ, कोही खाएछैन, त्यस्तै हो कि।
होइन? तपाईँकोमा त्यत्रो 32वटा चाहिँ कोठा चाहिँ भाडा दिनुभएको रहेछ, अनि त्यहाँ चाहिँ के के भइरहेछ अहिले भन्ने केही विषय तपाईँले बुझ्नु भएको छ?
45-46 जना 50 जनाको हाराहारीमा मान्छे बस्छन्।
हजुर,
खासै त्यस्तो म त्यस्तो के पनि आएको छैन यो कुराहरू।
त्यही त यहाँ चाहिँ तपाईँले भाडा लिने मान्छेहरू उहाँ तल पर्सातिरको वीरगन्जतिरको हुनुहुने रहेछ, उहाँहरूले जान पनि पाउनु भएन, यहाँ खान पनि पाउनु भएन।
हजुर
अनि यहाँ तपाईँकोमा को बस्छ कति बस्छ तपाईँले डाटा यहाँ दिनु पर्यो, कोही सहयोग गर्ने मान्छेहरू छन् भने हामी गर्छौँ भनेर यहीँको टोलहरूले नि भन्नुभएको छ। तपाईँले यहाँको टोलको सचिवले फोन गर्दाखेरि फोन नउठाउने, रेस्पोन्स नदिने गर्नुभएको रहेछ।
हजुर,
यी मान्छेहरूलाई मार्न भएन नि, होइन र?
होइन, मलाई फोन आएको छैन, कसैले फोन गरेर होइन।
सचिवज्यू मैसँग हुनुहुन्छ सचिवज्यू होइन?
मैले रामचन्द्रलाई फोन गरेको थिएँ है, रामचन्द्रलाई।
अब यो विषयलाई चाहिँ के गर्ने होला भन्नुहोस् त। तपाईँ चाहिँ यो भाडा चाहिँ अब अहिलेसम्म लिनुभयो, अहिले चाहिँ यस्तो अवस्था आयो, उहाँहरू जान पनि पाउनु भएन,
हजुर
अब के गर्न सकिन्छ भन्नुहोस् त? आज बिहानै यहाँ केटाकेटी साना 2-4 वर्षकालाई आएर मैले सोधेँ, उहाँहरूले चाहिँ हात चाटेर बसिरहेको छन्, खाना खान पाएको छैन भन्नुभयो। एक दुईजनासँग यसो दाल साल उमालेर अलिअलि खाएको देखियो, भन्नुभयो नि। यो चाहिँ के गर्नु, तपाईँले के गर्न सक्नुहुन्छ भन्नुहोस् त?
अब यस्तो अब धेरै लङ टाइम धेरै बस्नु भएको छैन। अब यस्तो अब सबैजना अब यो त हाम्रो कमजोरी होइन नि त, अब सरकारकै कमजोरी
होइन, तपाईँको कमजोरी हो, होइन तपाईँको कमजोरी, मैले तपाईँलाई केही भनेको छैन। मैले तपाईँले केही गर्न सक्नुहुन्छ कि हुन्न मात्रै भनेको। तपाईँले मैले सक्दिनँ केही पनि भन्नुभयो भने त्यो फरक कुरा। मैले भनेको मलाई मात्रै परेको होइन, यहाँ बस्ने तपाईँको भाडा बस्नेलाई परेको होइन, पोखरा महानगरपालिकाका मान्छेलाई परेको होइन, यो देशलाई मात्रै परेको होइन, यो विश्वलाई परेको समस्या हो, त्यो मलाई थाहा छ। यसको मतलब मैले होइन तपाईँले गर्नुपर्छ, यो गर्नुहोस् ऊ गर्नुहोस्, मेरो त्यो अधिकार पनि होइन तपाईँलाई भन्नका लागि। तर तपाईँले भाडा लिएर बसिरहेको मान्छेहरूले कम्तीमा पनि खाना बिहान खाएकै खाना भनेर तपाईँले कम्तीमा पनि त्यति मानवता देखाइदिन पाए कस्तो हुन्थ्यो होला भन्ने मात्रै मेरो कुरा।
त्यो पनि हो, हुन त हजुरले भन्दा एकदम राइट हो।
हजुर, अब उहाँहरूले वडामा पनि तपाईँलाई त्यो चाहिँ नभनिकन वडामा पनि आफैले गएर नाम पनि लेखाउनु भएको रहेछ।
सबै
त्यो वडाको राहत कहिले आउला के गर्ला होइन, त्यो नभए पछाडि आज हामी चाहिँ खाना खान नपाएर मर्ने भयौँ हजुर भनेर हामी मिडियाको साथीहरूलाई बोलाउनु भयो। हामी यहाँ आएको टोलको साथीहरू पनि, यहाँ आमा समूहको दिदीहरू पनि हुनुहुँदैछ। हामी केही चाहिँ आफूले सक्ने हामी गर्न तयार छौँ, तर कहाँ गर्ने कसरी गर्ने यत्तिकै लहर बाँड्दाखेरि तानातान हुने हो के हुने हो, कम्तीमा पनि तपाईँहरू जस्तो मान्छेले त्यो जिम्मेवार लिइदिए हुन्थ्यो भन्ने उहाँहरूले पनि भन्नुभयो। त्यो भएर तपाईँले अलिकति इनिसिएसन लिइदिने हो कि भन्ने कुरा।
ठिकै छ, त्यसो भनेपछि म उनीहरूलाई भेट्छु के अरे, भेटेर अनि कस्तो उ गर्छ त्यही अनुसारले।
यहाँ अहिले उहाँहरू सबै बाहिर हुनुहुन्छ, टोलको मान्छेहरू पनि हुनुहुन्छ, तपाईँ सम्भव हुन्छ भने आउनु न।
नाम छनौटमै समस्या भइरहेको छ कि जटिलता।
ए हजुर
त्यसो भएको हुनाले अब यो नामको कन्फर्म को वास्तविक असहाय हो, को वास्तविक विपन्न हो, को वास्तविक ज्यालादारी कामदारी मध्ये समस्या परेको हो भनेर हाम्रो बुझ्नै चाहिरहेको छ।
हजुर।
अब सबै वडाको समस्या त्यही छ।
अब सुन्नु न अध्यक्ष, म चाहिँ यो तपाईँकै वडाको चाहिँ यो ज्योति मार्ग भन्ने ठाउँमा छु अघि।
हजुर।
तपाईँकै वडा पर्छ होइन यो ज्योति मार्ग भन्ने? यहाँ चाहिँ एउटा चाहिँ यो टहरो बनाएर चाहिँ यहाँ भाडामा दिनुभएको रहेछ एकजनाले। 32वटा चाहिँ कोठा छन् अरे, 4000 रुपियाँ लिनुहुने रहेछ। यहाँ चाहिँ एकदम मधेसी मूलको साथीहरू सबै बस्नुहुँदो रहेछ तल पर्सा वीरगन्जतिरको अघि। उहाँहरूले चाहिँ हामीलाई चाहिँ के भन्नु भने घर जान पनि हामी पाइएन, फर्काइदियो प्रहरीले। अब यहीँ बस्न भन्यो। यहाँ बस्दाखेरि आज बिहान देखाउनु त हिजोसम्म अलिअलि थियो, आज बिहान अलिअलि भएको केटाकेटीलाई खुवाइयो, हामी चाहिँ खाना नपाएर यस्तो अवस्था छ भनेर हामीलाई भन्नुभयो। अब त्यहाँ रातमा पनि अलिअलि भर्नु भएको छ अरे, कतिपयले भर्नु भएको छैन अरे। यो समस्यालाई अब कसो गर्ने होला प्रवक्ताज्यू? हेलो
उहाँहरू सबै त्यही दिनुभएको हो।
हजुर
अनि उनीहरूले चाहिँ कहाँ अनुरोध गरिरहेको छन्? हजुरलाई अनुरोध?
हजुर, होइन हामीलाई बिहान फोन गरेको थियो अफिसमा कि हामीले वडामा नि गयौँ, वडामा नि चाहिँ उहाँले चाहिँ हामीले भर्यौँ, कतिपयले हामीले भर्यौँ होइन भन्नुभएको छ। अब हिजोसम्म चाहिँ उहाँहरू खाने रहेछ अलिअलि, कतिपयकोमा यहाँ आज पाकेको पनि देखियो, तर अधिकांशमा चाहिँ त्यो छैन होइन।